जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु, कमेन्ट गर्न पनि नबिर्सिनु। अनि हाम्रो जुम मिटिङ चल्दैछ, तपाईँलाई थाहा छैन भने जुम मिटिङमा कसरी जोडिने, के गर्ने, तपाईँलाई थाहा छैन भने तपाईँ हामीलाई वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है, के गर्ने कसो गर्ने भनेर। हुन्छ, आउनुहोस् हामी वचनतिर जानेछौँ। अनि आजको वचन हामी हेर्नेछौँ, वचनले वास्तवमा कसरी काम गर्छ एउटा विश्वासीको जीवनमा, वचन हामीले कसरी चाहिँ वास्तवमा गर्न सकिन्छ भन्ने कुरामा म अलिकति तपाईँलाई बताउने छु। एउटा कुरा के हुन्छ भन्दा, जब तपाईँ प्रार्थनामा लाग्नुहुन्छ परमेश्वरसँग, तपाईँ प्रार्थना गर्दै गर्दा त्यो वचन जब तपाईँले अगाडि ल्याउनुहुन्छ, त्यसले वास्तवमा तपाईँको जीवनमा काम गर्ने। तपाईँ प्रार्थना नर्मल्ली गर्दै गर्दा के हुन्छ भन्दा, हामीले कतिपटक अब भनौँ न, अब वचनलाई अगाडि ल्याउन उ गरिरहेको हुँदैनौँ कि हामी नर्मल्ली जस्तो हाम्रो प्रार्थना छ, हामी नर्मल्ली प्रार्थना गरेर हुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, वचन अगाडि पनि आउन जरुरी हुन्छ मेरो प्रिय। यदि वचन अगाडि आएन भने त्यसले अलिकति के हुन्छ भन्दा प्रार्थनालाई भनौँ न त्यति प्रभावशाली बनाइरहेको हुँदैन। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 2 अध्याय जब तपाईँ पढ्नुहुन्छ, त्यहाँनिर चाहिँ वास्तवमा त्यो भनौँ न अब प्रेरितहरूमाथि जब 120 जनामाथि पवित्र आत्मा खनिनु भएको थियो, पवित्र आत्मा आउनुभएको थियो, उनीहरूले प्रार्थना गर्ने बेला एउटा वचन लिएर प्रार्थना गरे। कसरी प्रार्थना गरे भन्नुहुन्छ भने योएलको पुस्तक 2 अध्यायको 28 पदलाई लिएर है, अन्तिम दिनमा उहाँले आफ्नो आत्मा चाहिँ जवानहरूमाथि खनाउनु हुनेछ, अनि के अरे उसले जवानहरूले दर्शन देख्नेछन्, बुढाहरूले चाहिँ सपना देख्नेछन्, त्यस्तो कुराहरू त्यहाँनिर आयो। प्रेरित 2:17 तपाईँ पढ्नुभयो भने यो कुरा भेटाउनुहुन्छ। अनि त्यो योएल 2 अध्यायको 28 पदमा लेखेका कुराहरूलाई दाबी गर्दै उनीहरूले चाहिँ वास्तवमा वचनलाई घोषणा गर्दै, ल लेखिएको छ यस्तो, लेखिएको छ यस्तो, लेखिएको छ यस्तो भन्दै उनीहरूले प्रार्थना गरेका थिए। अनि त्यही प्रार्थनाको कारणले उनीहरूको जीवनमा काम भयो। मैले भन्न खोजेको कुरा, आज वचनले तपाईँको जीवनमा पनि काम गर्छ। जब तपाईँले त्यसरी नै प्रार्थना गर्नुहुन्छ, आज पनि प्रार्थना गर्यो, भोलि पनि प्रार्थना, पर्सि पनि प्रार्थना, जब यो प्रार्थना तपाईँको डेली हुन थाल्छ नि, वचनद्वारा भएको प्रार्थना, अनि त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। किनभने तपाईँले लुकाको पुस्तक 18 अध्याय तपाईँ पढ्नुभयो भने लगभग 1 देखि हामी 6-7 सम्म पढ्दै गयो भने के छ भन्नुहुन्छ भने त्यहाँनिर एउटा न्यायाधीश छ। त्यो न्यायाधीशले एउटा विधवाको न्याय चाहिँ गरिरहँदैन। विधवाले आउँदै आज पनि मेरो न्याय गर्दै, भोलि पनि मेरो न्याय गरिदिनुहोस् हजुर, ए हजुर न्याय गर्नु पर्यो, न्याय गर्नु पर्यो भन्दै अगाडि हात जोड्दै अगाडि आउँदा पनि त्यो न्यायाधीशले वास्तै गरिरहँदैन। यो भनौँ न अब आज पनि भोलि पनि पर्सि पनि निको पर्सि पनि हुँदै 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 धेरै समय, लामो समयसम्म यो कुरा गइरहन्छ। त्यसपछि त्यो न्यायाधीश चाहिँ सोच्न बाध्य हुन्छ। यसो सोच्छ क्या त्यसले, म न परमेश्वरको भय मान्छु, म न कुनै मानिसको भय मान्छु, तर यो आइमेले आज पनि आइजाए न्याय गर्दै, भोलि पनि न्याय, पर्सि पनि न्याय, ए भोलि आऊ भनेर लड्यो, फेरि भोलि आउँछ, ए पछि आऊ, फेरि आएकै थिए, यसको न्याय अब मैले गर्दिनँ भने यसले त मलाई हैरानी बनाउने भनेर त्यो न्यायाधीशले उसको न्याय गरिदिरहेको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, यदि त्यो न्यायाधीश पापी मान्छे भएर पनि यदि उसले एउटा विधवाको न्याय गर्छ, दिन रात आउँदै ल मैले न्याय गर्दै भन्दै गरेको आइमेको न्याय गर्छ भने के स्वर्गमा हुनुहुने परमेश्वरले तिमी दिन रात परमेश्वरलाई पुकार्दा के तिम्रो परमेश्वर तिम्रो प्रार्थना सुन्नुहुन्न होला, के तिम्रो न्याय गर्नुहुन्न होला भनेर चाहिँ त्यहाँनिर येशूले भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा, हामी आज पनि बिहान पनि गयौँ त्यही वचनद्वारा प्रभु, दिउँसो पनि गयौँ त्यही वचनद्वारा प्रभु, बेलुका पनि गयौँ त्यही वचनद्वारा प्रभु, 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 प्रभु भनेको भने भनेको भने गर्दै गर्दा के हुन्छ भने परमेश्वरलाई भन्नु, परमेश्वरले सोध्नुहुन्छ, अनि यसले कति मलाई कटाइ कटाइ गर्यो, यसले मलाई कति बोलाएको बोलाइ गर्यो, यसले मलाई कति भनेको भने गर्यो, अब त मैले यसको न्याय गरिनँ भने, यसको प्रार्थना मैले सुनेर जवाब दिइनँ भने यसले यही मात्रै गर्ने भयो, हैरान बनाउने भयो भनेर परमेश्वरले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ अरे। किनभने आज पनि गर्दै न्याय, भोलि पनि गर्दै न्याय, पर्सि पनि न्याय, न्याय, न्याय भन्दा भन्दा त्यो विधवाको न्याय भयो। त्यस्तै जस्तो तपाईँले पनि जब वचन अगाडि ल्याएर प्रभु लेखिएको छ, लेखिएको छ, लेखिएको छ भन्दै जब प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई जवाब दिनुहुन्छ कि। किनभने मत्ती 4 अध्यायमा तपाईँ हेर्नुभयो भने येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। दुष्ट आत्माले पनि, ए तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बन्ने भन्नुहोस्। तर प्रभु येशूले के भन्नुभयो? मत्ती 4:4 लेखिएको छ। ल हेर्नुहोस् है, अगाडि ल्याउँदै हुनुहुन्छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ अरे, लेखिएको छ। फेरि मन्दिरको टुप्पा लान्छ, ए ल तपाईँ यहाँबाट हम्फाल्नुहोस्, अब खस्नुहोस्।
तपाईँ खस्नुभयो भने तपाईँलाई चाहिँ स्वर्गदूत आउँछन् बचाउनलाई, किनभने लेखिएको, शैतानले पनि भन्दैछ फेरि, लेखिएको छ भजन सङ्ग्रह 91 अध्यायको 11 र 12 मा स्वर्गदूतले तपाईँलाई चाहिँ परमेश्वरले सबै मार्गमा चाहिँ खटाउनु भएको छ, स्वर्गदूतले तपाईँलाई हात हातै थाम्नेछन् अरे, न त तपाईँको फेरि खुट्टा ढुङ्गामा ठोकिएला, लेखिएको छ भन्छ। अनि प्रभुले पनि लेखिएको छ भन्छ, लेखिएको छ आफ्नो परमप्रभुको परीक्षा नगर भनेर। त्यसरी नै फेरि अर्को नि ल माथि टुपाल र यो सब सहर मेरो हातमा छ, सबै तपाईँलाई मैले दिने भएँ, तर तपाईँले पहिला मलाई दण्डवत गर्न पर्यो भन्छ। प्रभुले भन्छ लेखिएको छ आफ्नो परमेश्वर बाहेक कसैलाई पनि दण्डवत नगर, शैतान मबाट दूर भइजा भनेपछि शैतान वैतान भागेर जान्छ। त्यसपछि प्रभु येशू चाहिँ भनौँ न आफ्नो परीक्षामा पनि सक्सेस भएर विजयी हुनुहुन्छ। त्यहाँदेखि शैतान येशू ख्रीष्टको वरिपरि आउन पनि डराउँछ मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले तपाईँसँग पनि त्यही नै चाहनुहुन्छ। तपाईँ वचनले प्रार्थना गरेको, जब वचनले प्रार्थना गर्नुहुन्छ वचनले त्यहाँनिर काम गर्छ। मैले अघि नै भनिसकेँ वचनले सुरुमा कसरी काम गर्छ त नि, कसरी काम गर्ने रहेछ त? जब तपाईँले वचन अगाडि ल्याउँदै प्रार्थना गर्दै गर्नुहुन्छ त्यो वचन तपाईँको लाइफमा जिउँदो हुन्छ। त्यही वचनले तपाईँलाई चाहिँ मेरो प्रियहरू शान्ति दिन्छ, त्यही वचनले तपाईँको जीवनमा काम गर्छ, त्यही वचनद्वारा नै तपाईँको उद्धार हुन्छ मेरो प्रियहरू। आमेन। किनभने लेखेको वचनमाथि विश्वास गरेर नै, लेखेको वचनमा के छ? येशू ख्रीष्ट हामीलाई आउनुभयो, दुःख कष्ट उठाउनुभयो, मर्नुभयो, क्रुसमा गएर हाम्रो पापलाई बोकेर लानुभयो भन्ने कुरा लेखेको वचनमा छ। त्यही वचनमाथि विश्वास गरेर नै तपाईँको आज उद्धार भयो। यदि त्यही वचनमाथि विश्वास गरेर तपाईँको उद्धार भयो भने त्यही वचनमाथि विश्वास गर्नाले नै तपाईँको जीवनमा चङ्गाई आउँछ, तपाईँको जीवनमा छुटकारा आउँछ, तपाईँको जीवनमा समस्याहरूको हल हुन्छ, सब समस्याको पहाडहरू धुला पिठा हुन्छन् येशूको नाउँमा। आमेन। मैले भन्न खोजेको कुरा लेखिएको वचनमा हामी भरोसा गर्न सिक्न पर्यो, लेखिएको वचनमा हामी विश्वास गर्न सिक्न पर्यो, लेखिएको वचन अनुसारको जीवन मेरो प्रियहरू हामीले जिउन पर्यो र वचनद्वारा नै हामीले प्रार्थना गर्न पर्यो। जब वचनद्वारा प्रार्थना हुन्छ त्यहाँनिर परमेश्वरको काम पनि तपाईँले देख्नुहुन्छ, अन्त वचन तपाईँको जीवनमा जिउँदो हुन्छ। त्यो कारणले आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि प्रार्थनामा जानभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ माघ 28 गते, कोटेश्वरको नजिकै हुन्छ। एक्ज्याक्टली ठाउँ लोकेसन सबैमा हालिदिन्छु, तपाईँलाई हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि माघ 28 गते काठमाडौँमा कोटेश्वरबाट लगभग 10 मिनट जति लाग्छ, त्यति नजिक छ है त। नजिकै त ठाउँको नाम यता त म सबै तपाईँलाई डिटेल्समा दिन्छु, चर्चको नाम पनि दिन्छु, कुन चर्चमा हुन्छ भनेर तपाईँ आउन सक्नुहुन्छ। तपाईँ फोन गरेर बुझ्नु यदि त्यस्तो छ भने। काठमाडौँमा हुनेहरू तपाईँ चाहिँ वाट्सएपमा पनि बुझ्न सक्नुहुन्छ है। भिडियोको लास्टमा नम्बर आउँछ अथवा चाहिँ तपाईँ यहाँ डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ पनि नम्बर दिइरहेको हुन्छ। अनि अर्को कुरा, पोखरामा हामी जमिन लिएर प्रभुको चर्च भवन बनाउने हो है। त्यही कारणले तपाईँहरूमध्ये यदि कोही मेरो जीवनमा पनि परमेश्वरले काम गरोस्, मेरो जीवनमा पनि परमेश्वरले चाहिँ अब चङ्गाइदियोस्, छुटकारा दियोस् अथवा बन्धन तोडियोस् अथवा चाहिँ केही होस् तपाईँ चाहनुहुन्छ, आर्थिकमा उन्नति चाहनुहुन्छ भने तपाईँले परमेश्वरको घर बनाउनमा आफ्नो हृदय खोल्न सक्नुहुन्छ है। तपाईँले हृदय खोलेर हातमालो गर्न सक्नुहुन्छ, प्रभु ल तपाईँको राज्यको लागि तपाईँको घर बन्दै रहेछ भनेर चाहिँ। किनभने एउटा बुलक पनि तपाईँले चाहिँ थप्नुभयो भने त्यहाँनिर परमेश्वरको घर बन्नमा सजिलो हुन्छ। अनि त्यसले गर्दा तपाईँको जीवनमा फेरि परमेश्वरले काम गर्नुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनको लागि आफ्नो हात बटाउनु भयो र परमेश्वरले पनि तपाईँलाई चाहिँ आशिष दिनुहुनेछ। किनभने देऊ त तिमीहरूलाई पनि दिइनेछ, लूका 6:38 भन्छ। हामी दिनै खोज्दैनौँ, खालि मागे मागे प्रभु चाहियो, प्रभु चाहियो, प्रभु चाहियो, तर प्रभुको भवन बन्ने हामी सुन्दा पनि हामी वास्तै गर्दैनौँ, सुन्छौँ अनि वास्तै नगरिकन भिडियोलाई छोडिदिएर आउँछ। तर त्यस्तो होइन, जब तपाईँले प्रभुलाई दिनुहुन्छ परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। आमेन। त्यो कारणले परमेश्वरलाई दिने हृदय पनि हामीमा हुनपर्छ। अनि त्यो कारणले तपाईँ चाहिँ आफ्नो केही छ सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई आर्थिकमा गर्न सक्नुहुन्छ है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि आउनुहोस् हामी अब प्रार्थनातिर जानेछौँ। अनि अझै एउटा कुरा, जुममा यदि तपाईँलाई जोइन हुन आउँदैन, जुम कसरी गर्ने तपाईँलाई थाहा छैन, जुममा लाइभ प्रार्थना हुन्छ है। त्यहाँ तपाईँको लागि म फेस टु फेस प्रार्थना गरेर हुन्छु। तपाईँ चाहनुहुन्छ तपाईँको लागि पनि प्रार्थना भने तपाईँ हामीसँग वाट्सएपमा जोडिन सक्नुहुन्छ। वाट्सएपमा जोडिएर अथवा फोन गरेर बुझ्न सक्नुहुन्छ, जुममा कसरी जोइन हुने के हो प्रोसेस तपाईँ बुझ्न सक्नुहुन्छ है। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। आउनुहोस् आँखा बन्द गर्नु सबैजनाले। शाखा रागा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु म प्रार्थना गर्छु हरेकको जहाँ जहाँ प्रभु बिमारी छ त्यहाँ हात राख्नु भएको छ। राइट now बिमारीहरू जहाँ छोडो, फट हर बिमारी येशूको नाममा डरिजा गरे शान्दा लाबा शाखा नागा रबा जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू गेट आउट यीशुको नाममा फट। लेखिएको छ ओ येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ ओ येशूको नाउँमा। ओ रिहान्दा लाबा शाखा नाराबा फायर, आगो डरो आगोले डरो आगोले डरो फायर, डरो आगोले फायर, आउट, फट, हर बिमारी येशूको नाममा जाओ। कुनै अधिकार छैन तिमीहरूको। येशूको नाउँमा अहिले नै म छुटकारा भएको घोषणा गर्छु, किनभने लेखिएको छ, ओ रोगीमाथि हात राख उनीहरू निको हुनेछन्। येशूको नाउँमै निको हुनेछन्। राइट now, यसै समय जुन सुकै बिमारी भए पनि निस्किनको लागि म हुकुम गर्छु, किनभने परमेश्वर तपाईँ निको पार्न सक्नुहुन्छ। तपाईँ हरेक बिमारीलाई निको पार्न सक्नुहुन्छ। अहिले नै यो शरीर पवित्र आत्माको मन्दिर हो। यो बिमारी निस्किनको लागि म प्रार्थना गर्छु, जाओ येशूको नाउँमा, आउट, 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 हर बिमारी फायर, दण्ड आज्ञा गर्छु, फायर, दण्ड आज्ञा गर्छु, फायर येशूको नाममा फ्री। अहिले नै छुटकारा, अहिले नै छुटकारा, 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 छुटकारा। हरेक बिमारीहरू धुलो पिठो भइजाउन् येशूको नाममा। लेखिएको छ लुका 7:22 मा, अन्धाले दृष्टि पाउनेछन्, लङ्गडा हिँड्नेछन्, लाटा बोल्नेछन्, ओ बहिराले सुन्नेछन्, मुर्दा बिउजिनेछन् येशूको नाउँमा। ओ मेरो परमेश्वर, अचम्मका कामहरू हुन्छ, असम्भव पनि सम्भव हुन्छ भन्न खोज्नुभयो तपाईँले। येशूको नाममा म प्रार्थना गर्छु, ओ हर बिमारीहरू जाओ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव। मर्कुस 9:23 ले भन्छ, फट हर बिमारीहरू निस्केर जाउने यसै समय प्रभु निको बनाउनु, छुनुहोस् हरेकलाई, चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। ओ येशूको नाममा छुटकारा होस्, येशूको नाममा छुटकारा होस्। म प्रार्थना गर्छु अहिले नै मेरो प्रभु, हरेक बिमारीहरू निको हुनको लागि प्रार्थना गर्छु। अन्धोपनको बिमारी जाओ, बहिरोपनको बिमारी जाओ, गुङ्गोपनको बिमारी जाओ, ओ लङ्गडापनको बिमारी भग येशूको नाममा। हात खुट्टा शरीर दुख्ने बिमारी जम्मै निको होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। तपाईँ निको पार्न सक्नुहुन्छ। सुगरलाई, बीपीलाई, कोलेस्ट्रोललाई, थाइरोइडका बिमारीहरूलाई हटाउनुहोस् मेरो परमेश्वर येशूको नाउँमा। ओ क्यान्सर बिमारीहरूलाई, एचआइभी बिमारी, एड्स बिमारीहरूलाई हटाउनुहोस् मेरो परमेश्वर, तपाईँ निको पार्न सक्नुहुन्छ यहोवा राफा। म प्रार्थना गर्छु आज किडनीको बिमारी पनि हिल होस्, चङ्गाई मिलोस् प्रभु, छुटकारा मिलोस्, फोक्सोको इन्फेक्सनहरू खत्तम होस् आज येशूको नाउँमा। ओ येशूको नाउँमा निमोनियाका बिमारीहरू, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स, टाइफोइडका बिमारी पनि निको होस् मेरो परमेश्वर। तपाईँ निको पार्न सक्नुहुन्छ। छुनुहोस् right now, free, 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 free. जाओ, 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 हर बिमारीहरू जाओ। ओ प्यारालाइसिस बिमारीहरू अहिले नै खत्तम होस् मेरो परमेश्वर। ओ त्यो व्हिल चेयरमा छन्, बेडमा छन्, उठेर हिँड्न सकुन् मेरो परमेश्वर, म प्रार्थना गर्छु। ढोकाहरू खोल्नुहोस् अहिले नै, फ्री। ओ रिहान्दा लाबा डरागले फायर रे गादा लाबा शाखा, अहिले नै चङ्गाई र छुटकारा ओ होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु अहिले नै राइट now. पाइल्स बिमारी, ओ एड्स बिमारी, ओ मेरो परमेश्वर यसै समय ओ डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी, रातभरि निन्द्रा नलाग्ने, ओ पागलपन्थीको आत्मा सबै जाओ येशूको नाउँमा। गुप्त अङ्गमा भएको बिमारीहरू निको होस् अहिले नै। ओ गर्भ बन्द छ खुलोस् अहिले नै। कोही पनि बाँधिरहने छैन तिमीहरूको देशमा। ओ यस प्रस्थान 23:26 ले भन्छ, येशूको नाउँमा अहिले निको हुन आज्ञा गर्छु म प्रभु। तपाईँ येशूको नाममा छुटकारा, तपाईँ येशूको नाममा छुटकारा। पित्तथैलीमा समस्या छ, पाठेघरमा समस्या छ, राइट now निको होस् येशूको नाममा, यसै समय येशूको नाममा। रिहान्दा लाबा शाखामा प्रार्थना गर्छु प्रभु, बुढाबुढीमा परिवारमा हुने झैझगडा खत्तम होस्, अशान्ति खत्तम होस्, शान्ति मिलोस्, प्रशस्त मात्रामा शान्ति दिन्छु भन्नुभयो यर्मिया 33:6 मा, शान्ति आज होस्। ओ परिवारमा अटेरीपनको आत्मा छ, छोराछोरी अटेरीपनको आत्मा छ, भाग। रिस घमण्ड डाहाको आत्मा भाग। व्यभिचारका आत्माहरू पनि निस्केर प्रभु आज सुध्रिउन्। म प्रार्थना गर्छु, कोही प्रभु पापमा डुबेको छ भने पश्चाताप गरेर अहिले नै त्यो पापलाई छोडेर ग्रहण गरोस् त्यो परिवारहरूमा म प्रार्थना गर्छु। ओ प्रभु, त्यो विभिन्न किसिमका नसाहरू सेवन गर्ने, नसालु पदार्थहरू सेवन गर्ने बानी छ, अहिले नै छुटकारा होस् परिवारमा, आउट येशूको नाममा अहिले नै right now in Jesus name छुटकारा भएको म घोषणा गर्छु। विश्वास गर्नेको लागि तपाईँ सबै कुरा सम्भव छ भन्नुहुन्छ मेरो परमेश्वर। म प्रार्थना गर्छु अहिले नै फ्री, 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 हरेक कुराबाट प्रभु आजाद गर्नुहोस् प्रभु। शैतानका बन्धनलाई म तोड्छु आज। आर्थिक सम्बन्धी हरेक गरिबीका श्रापहरूलाई तोड्छु। फँसेको पैसाहरू आओस् येशूको नाममा, बन्धनहरू तोडियोस् येशूको नाममा, शैतानका खेलहरू भस्म होस् येशूको नाममा। अहिले नै इन जिजस नेम फायरले डढी जाने म आज्ञा गर्छु। राहान्दा बा साखा ना रबा। ओ छुटकारा, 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 छुटकारा। रे गो दो लो बो साखा रे हान्दा मा साखा ना बा। फ्री, फ्री येशूको नाममा। ओ पूर्ण रूपमा छुटकारा भएको घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद। तपाईँ छुटकारा दिने परमप्रभु, घर, जग्गा, जमिन, गाडीहरू प्रभु अहिले लिन खोज्नु भएको छ, आशिषित गर्छु प्रभु। लोनमा छन् प्रभु, अहिले बाहिर निकाल्नुहोस्, ऋणबाट आजाद भइजाउन्। ओ व्यापार, व्यवसाय, बिजनेस चलोस्, ब्लेस। जबहरू चलोस्, ब्लेस। हरेक कुरामा आशिषित, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। फ्री इन जिजस नेम, येशूको नाउँमा। धन्यवाद, धन्यवाद। छुटकारा दिने परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ, चङ्गाइकर्ता तपाईँ, छुटकारा दिने परमेश्वर परमप्रभु यहोवा तपाईँ हुनुहुन्छ। फ्री, हरेक बन्धनबाट आजाद भएको म घोषणा गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। श्रापहरूलाई तोड्छु, बन्धनलाई तोड्छु, आशिषित गर्छु। लेखेको वचन अनुसार आशिषको मूल बनाउनुहोस् मेरो प्रभु। हरेकलाई ब्लेस येशूको नाउँमा। धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो प्रार्थना सुन्नुहुने पवित्र परमेश्वर, धन्यवाद गर्छु प्रभु। जो जति हेर्दै हुनुहुन्छ, कोही पनि सेम हुनुहुन्न, बदलिसक्नु भएको छ, घोषणा गर्छु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा अहिले तपाईँ देख्न सक्नुहुन्छ, नम्बर आयो होला। यो नम्बर हाम्रो वाट्सएप नम्बर पनि यही हो, फोन नम्बर पनि यही हो। यसमा डाइरेक्ट फोन गरेर तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ। जुम मिटिङको लागि बुझ्न चाहनुहुन्छ, कसरी जोडिने, लाइभ प्रार्थना मेरो लागि कसरी हुन्छ बुझ्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यसमा जोडेर गर्न सक्नुहुन्छ। अनि अघि मैले भनिहालेँ, जब तपाईँ एउटा अभिषेकको मुनि बस्नुहुन्छ, छुटकारा तपाईँको लागि हुन्छ। आमेन। त्यो छुटकारा हुनको लागि, अभिषेकको मुनि बस्नको लागि अथवा चाहिँ आफ्नो जीवनमा परमेश्वरको काम होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ हामीसँग लिङ्क भएर पनि तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको भवनको लागि पोखरामा जुन जमिन लिएर बनाउने योजना छ, त्यसको लागि तपाईँ हातोमालो गरेर हामीसँग तपाईँ भनौँ न अब सहमत भएर है, तपाईँ चाहिँ एउटा पार्टनरसिपमा जोइन भएर प्रार्थना गर्न सक्नुहुन्छ। अनि आर्थिकमा तपाईँले सहायता गर्न सक्नुहुन्छ तपाईँको इच्छा छ भने। अनि तपाईँले जब दिनुहुन्छ परमेश्वरलाई, तपाईँ साँच्चै नै छुटकारामा एन्ट्री गर्नुहुन्छ। आमेन। त्यो कारणले तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। अनि काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ। यही 2081 माघ 28 गते काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ। कोटेश्वरबाट लगभग 10-15 मिनटको टाढामा हो। 10 मिनट जति लाग्छ, त्यहाँ चाहिँ नजिकै छ। तपाईँ चाहिँ त्यहाँ जुट्न सक्नुहुन्छ। यो पुरै डिटेल्समा हालिदिनेछु भिडियोमा, तपाईँले पछि हेर्न सक्नुहुन्छ। काठमाडौँ हुने हिलिङ क्रुसेड भनेर पनि एउटा डिटेल्स भिडियो आउँछ, तपाईँ त्यहाँ हेरेर तपाईँ चाहिँ लोकेसनमा आउन सक्नुहुन्छ है। अनि प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।